नयाँ आइपिओ तक्सार पिखुवा खोला हाइड्रो पावर चाहिँ कस्तो छ र यसको मूल्य चाहिँ कतिसम्म पुग्ला त आजको भिडियोमा चाहिँ मजाले बुझ्नेछौँ। 2073 सालमा हाइड्रो पावर बनाउन लाइसेन्स पाएसँगै भोजपुर जिल्लामा 8 मेगावाटको run of river type hydro power बन्न सुरु भयो। त्यसको ठ्याक्कै 5 वर्षपछि 2078 सालबाट तक्सार हाइड्रो पावरले बिजुली उत्पादन गरेर पैसा आर्जन गर्न सुरु गर्यो। कमै मात्र हाइड्रो पावरहरू तक्सार हाइड्रो पावर जसरी भनेकै समयमा चाहिँ सञ्चालनमा आउने गर्छन्। यो हाइड्रो पावर बनाउन टोटलमा चाहिँ 188 करोड रुपियाँ खर्च भएको छ। 8 मेगावाटको हाइड्रो पावर भएकोले प्रति मेगावाट चाहिँ 23.5 करोड रुपियाँ खर्च भएको हेर्न सक्छौँ। नर्मल हाइड्रो पावरहरू प्रति मेगावाट औसतमा चाहिँ 20 करोडको आसपासमा बनिरहेको हेर्न सक्छौँ। यहाँबाट तक्सार हाइड्रो पावरको लागत चाहिँ हल्का महँगो भएको हेर्न सक्छौँ। हाइड्रो पावर सञ्चालनबाट आफ्नो ऋणको सौ र ब्याज तिर्नलाई चाहिँ तक्सार हाइड्रो पावरलाई 18 वर्ष लाग्ने देखिन्छ। तक्सार हाइड्रो पावरले आफ्नो टोटल 1.2 करोड सेयरको चाहिँ 35.2% अर्थात् 42.3 लाख किता चाहिँ आइपिओको लागि ल्याइरहेको छ। टोटल सेयरको 10% अर्थात् 12 लाख किता चाहिँ भोजपुरको लोकल बासिन्दाहरूको लागि छुटाइसकेको छ। बाँकी 30.3 लाख किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारण बीच चाहिँ बाँडिनेछ। वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 10% अर्थात् 3,03,067 किता सेयर चाहिँ छुट्याइसकेको छ। म्युचुअल फन्डको लागि 5% र कर्मचारीको लागि 2% छुट्याइएको छ। बाँकी 83% या 25,15,455 किता सेयर चाहिँ सर्वसाधारणहरूको लागि यही वैशाखको 23 गतेदेखि वैशाखको 28 गतेसम्म आइपिओ खुल्नेछ। सबैजनाले नबेचिकन तक्सार हाइड्रो पावरको आइपिओ चाहिँ भर्नुहोला। आइपिओ पर्नु नपर्नु आफ्नो ठाउँमा छँदैछ। 2081 सालमा कम्पनी नाफामै भए पनि 2082 सालमा कम्पनी चाहिँ थोरै घाटामा भएको हेर्न सक्छौँ। निकट भविष्यमा आइपिओबाट उठेको 40 करोडले ऋण तिरेपछि कम्पनीको ऋण घट्दा र हाइड्रो पावर राम्रोसँग सञ्चालन भएसँगै तक्सार हाइड्रो पावरलाई नाफा कमाउन खासै गाह्रो नहुने हेर्न सक्छौँ। बुक भ्यालु पनि कम्पनीको सुध्रिरहेको हेर्न सक्छौँ। तक्सार हाइड्रो पावरको आइपिओ पर्यो भने चाहिँ कतिमा बेच्ने त? यो कुरा चाहिँ योभन्दा अगाडि आएको तीनवटा हाइड्रो पावरहरूको आइपिओबाट चाहिँ बुझौँ है त। आइपिओमा आएको सबै सेयर चाहिँ किनबेच गर्न मिलिहाल्दैन। लोकल, म्युचुअल फन्ड, कर्मचारीको लागि छुट्याएको सेयर चाहिँ केही समयको लागि लक्ड हुने गर्छन्। वैदेशिक रोजगारको कोटा र सर्वसाधारणको सेयरमा चाहिँ कुनै पनि लक इन हुँदैन। त्यसैले यिनीहरूलाई चाहिँ बजारमा किनबेच गरिहाल्न मिल्छ। बजारमा किनबेच गरिहाल्न मिल्ने सेयरलाई चाहिँ फ्लोटेड सेयर भनिन्छ। रिजलाइन इनर्जीको फ्लोटेड सेयर चाहिँ 13 लाख किता थियो। यसको मूल्य नेप्सेमा 1400सम्म पुगेको थियो। सूर्यकुण्ड हाइड्रो पावरको फ्लोटेड सेयर चाहिँ एकदमै थोरै 6.4 लाख किता मात्र थियो। त्यसैले यसको मूल्य चाहिँ नेप्सेमा अलि बढी 1800सम्म पुगेको थियो। सुपर खुदी हाइड्रो पावरको फ्लोटेड सेयर चाहिँ 14.3 लाख किता थियो। यसको मूल्य नेप्सेमा 1285सम्म पुगेको थियो। यहाँबाट सिम्पल रिलेसन तान्न सक्छौँ। नयाँ आइपिओमा आएको कम्पनीहरू चाहिँ फन्डामेन्टल एस्पेक्ट, कम्पनीको नाफा घाटा, बिजनेस मोडलमा भन्दा पनि फ्लोटेड सेयर अनुसार चाहिँ मूल्य तय भएको हेर्न सक्छौँ। यही अनुसार हेर्ने हो भने तक्सार हाइड्रो पावरको फ्लोटेड सेयर चाहिँ अलि बढी नै 28 लाख किता छ। त्यसैले तक्सार हाइड्रो पावरको मूल्य चाहिँ 1000को आसपाससम्म पुग्न सक्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।